Hey guys, welcome back to my YouTube channel. नमस्कार, स्वागत छ सबैजनालाई कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जसो आज पनि म तपाईहरुको अगाडि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आजको यो भिडियोमा दुबईबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, दुबईमा रहेको दुईटा डिफरेन्ट कम्पनीबाट 280 नेपाली वर्करको लागि भिसाको डिमान्ड आएछ। अब साथीहरू, यो चाहिँ दुईटै डिमान्ड चाहिँ नेपालको कुन कुन मेन पावरमा आएछ, दुबईको कुन कुन कम्पनीबाट आएछ हैन, यसको सेलरी कति छ, के के कामको लागि डिमान्ड छ हैन, कुन कुन काममा कतिजनाको रिक्वायरमेन्ट छ, यहाँ कुन कुन मेन पावरमा डिमान्ड आएछ, त्यो मेन पावरको कन्ट्याक्ट नम्बर के हो, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेछ, यो दुईटै डिमान्डको चाहिँ लट नम्बर के हो, त्यो सम्पूर्ण डिटेल्स म तपाईहरुलाई भिडियोमा चाहिँ दिन गइरहेको छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नु र अगाडि दिनमा अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो रेड कलर बटन देखिरहेछ, रेड कलर बटन दबाएर च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। साथीहरू, च्यानल सब्स्क्राइब गरेपछि साइडमा नोटिफिकेसन बेल आउँछ, यो नोटिफिकेसन बेलमा क्लिक गरेर अलमा थिचेर राख्नुहोस् मेरो अर्को भिडियोको अपडेट पाउनको लागि। र तपाईहरुले फेसबुक इन्स्टाग्राम चलाउनुहुन्छ भने मेरो फेसबुक र इन्स्टाग्रामको लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा रहेछ, तपाईहरु त्यहाँ गएर पनि मलाई फलो गरेर राख्नुहोस्। ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। ल साथीहरू, जुन दुबईको डिमान्ड पेपर छ त्यो चाहिँ यहाँ स्क्रिनमा पपअप भइरहेछ। म पहिला चाहिँ दुईटै डिमान्डलाई तपाईहरुसँग एक्सप्लेन गर्छु अनि भिडियोको लास्टमा म तपाईहरुलाई देखाइदिन्छु यो डिमान्ड चाहिँ 100% रियल छ कि फेक छ भनेर। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोस्। मेरो भिडियो चाहिँ 10-11 मिनटसम्म 12 मिनटसम्म हुन्छ, तर म चाहिँ सबै कुरा चाहिँ स्टेप बाई स्टेप चेक गरेर चाहिँ तपाईहरुको अगाडि नै देखाइदिन्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोस्। यहाँ चाहिँ साथीहरु यो डिमान्ड पेपर भइसक्यो र एउटा अर्को डिमान्ड पेपर छ, म दुईटैमा चाहिँ तपाईहरुसँग एक्सप्लेन गर्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोस्। यहाँ चाहिँ माथि लेखेछ युएमा रोजगारको अवसर, कम्पनीको नाम छ अल कोबेसी एसजिबी एलएलसी। त्यस्तै यहाँ चाहिँ यो जुन कम्पनी छ त्यो चाहिँ युएई सहरमा रहेछ। त्यस्तै यहाँ चाहिँ यो डिमान्डलाई नेपाल वैदेशिक रोजगार विभागले जुन डेटमा अप्रुभल गरेको थियो त्यो अप्रुभल मिति देखाइरहेछ। पूर्व स्वीकृति मिति 2079 साल 2 महिना 13 गतेमा यो डिमान्डलाई अप्रुभल गरेछ। त्यस्तै यसको यो डिमान्डको जुन लट नम्बर रहेछ त्यो लट नम्बर छ साथीहरू 263806, 263806 यो चाहिँ लट नम्बर भइसक्यो। यहाँ चाहिँ कामदारको पद, यहाँ चाहिँ स्काफोल्डर चाहियो, 200 जना पुरुषको डिमान्ड छ यो कम्पनीमा स्काफोल्डरको मात्रै डिमान्ड छ। सेलरी चाहिँ बेसिक सेलरी 1200 हुन्छ, नेपाली करेन्सीमा गर्दाखेरि 40,452 रुपियाँ हुन्छ। अब ओभर टाइमको चाहिँ फिक्स गरेको छैन, ओभर टाइमको सुविधा चाहिँ कम्पनीमा चल्छ भने दिन्छ, कम्पनीको नियमअनुसारले ओभर टाइम दिन्छ। त्यस्तै यहाँ चाहिँ एक दिनमा चाहिँ 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा चाहिँ कम्पनीको नियमअनुसारले दिन्छ। खाना बस्न चाहिँ साथीहरू कम्पनीले दिने हो र एग्रिमेन्ट चाहिँ 2 वर्षको हुन्छ। अब तपाईँहरू यसमा जान चाहनुहुन्छ भने, तपाईँहरू स्काफोल्डर हो भने, तपाईँहरू यसमा इन्ट्रेस्टेड छौ भने तपाईँहरूको यहाँ चाहिँ मेन पावरको डिटेल्स पनि छ र यहाँ चाहिँ इन्टरभ्यूको पनि डेट छ। यहाँ चाहिँ लेखेछ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ 2079 23 देखि हैन जेठ 23 देखि 27 गतेसम्म यसको इन्टरभ्यू हुनेछ। त्यस्तै यहाँ लेखेछ 6 to 10 जुन 2022 सम्म यसको इन्टरभ्यूको डेट छ। 6 तारिकदेखि 6 जुनदेखि 10 जुनसम्म यसको इन्टरभ्यू छ। तपाईँहरू जान चाहनुहुन्छ भने मेन पावरको कन्ट्याक्ट नम्बर र मेन पावरको डिटेल चाहिँ तल देखाइरहेछ। Gulf main power service private लिमिटेडमा यो डिमान्ड छ। यहाँ चाहिँ यो गल्फ मेन पावर सर्भिस कुन ठाउँमा रहेछ त्यो ठाउँको पनि नाम छ, हाठीगौडा काठमाडौँ नेपाल लेखेछ र यसको जुन टेलिफोन नम्बर छ, जुन अफिसको नम्बर छ त्यो पनि यहाँ लेखेछ 014374395। त्यस्तै अझै एउटा नम्बर छ 4379332। त्यस्तै अझै एउटा नम्बर छ 4379333। त्यस्तै यहाँ चाहिँ फ्याक्स नम्बर पनि छ 014435443, यो चाहिँ फ्याक्स नम्बर भइसक्यो। र यसको इमेल आइडी पनि छ gulf@mos.com.np छ। यो चाहिँ साथीहरू मेन पावर राम्रो मेन पावर छ, तपाईँहरू जान चाहनुहुन्छ भने यो मेन पावरसित चाहिँ कन्ट्याक्ट गर्नुहोस्। अब साथीहरू यो मेन पावरलाई नेपाल गभर्नमेन्टले लाइसेन्स दिएछ त्यो पनि यहाँ चाहिँ कर्नलमा देखाइरहेछ। अब म तपाईँहरूलाई अर्कोतिर लाग्छु हैन, अर्को जुन डिमान्ड छ यसमा चाहिँ साथीहरू टोटल डिमान्ड मैले आजको यो भिडियोमा 280 जनाको लागि यो डिमान्ड राखेको छु। अब यो पेपरमा चाहिँ 200 जना स्काफोल्डरको डिमान्ड थियो र अर्को जुन पेपर छ त्यसमा चाहिँ अर्को जुन कम्पनी छ डिफरेन्ट कम्पनी त्यसमा चाहिँ साथीहरू 80 जनाको डिमान्ड छ, त्यो पनि म तपाईँहरूलाई देखाइदिन्छु। तपाईँहरू यहाँ चाहिँ हेर्नुहोस् स्क्रिनमा यो डिमान्ड पनि पपअप भइरहेछ। अब यहाँ चाहिँ साथीहरू माथि लेखेछ, तपाईँहरू हेर्नुहोस् यो डिमान्ड पनि, यो पनि एउटा अर्कै कम्पनीको डिमान्ड छ र यहाँ पनि लेखेछ युएईमा रोजगारको अवसर। त्यस्तै यहाँ चाहिँ साथीहरू कम्पनीको नाम छ EGY हैन।
EULD लेखेछ। त्यस्तै यहाँ चाहिँ कन्स्ट्रक्सन LLC, यो चाहिँ साथीहरू यो जुन कम्पनी छ त्यो चाहिँ अबुधाबीमा रहेछ र यसको जुन लट नम्बर छ त्यो लट नम्बर यहाँ देखाइरहेछ साथीहरू 203004 लेखेछ। यसमा चाहिँ पेपरमा राम्रोसित देख्दैन, तब पनि म तपाईहरुलाई यो डिमान्डलाई भेरिफाई गरेर देखाइदिन्छु। यो डिमान्ड चाहिँ 100% रियल छ कि छैन त्यो कुरा पनि म तपाईहरुलाई चेक गरेर देखाइदिन्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोस्। त्यस्तै यहाँ चाहिँ पूर्व स्वीकृति मिति देखाइरहेछ 2079 2 महिना 12 गतेमा यो डिमान्डलाई नेपाल वैदेशिक रोजगार विभागले अप्रुभल गरेको थियो। र यसमा चाहिँ साथीहरू के के कामको लागि कति कतिजनाको रिक्वायरमेन्ट छ त्यो चाहिँ यहाँ लेखेछ। 1 नम्बरमा लेखेछ साथीहरू ब्रेक मेसन चाहियो 10 जना पुरुष, 10 जना पुरुष मेसनको डिमान्ड छ। सेलेरी 1200 एडी हुन्छ, नेपाली करेन्सीमा 40,428 रुपियाँ। त्यस्तै यहाँ चाहिँ लेखेछ बिल्डिङ लेबर चाहियो, बिल्डिङ कन्स्ट्रक्सनको लेबर चाहियो। सेलेरी चाहिँ साथीहरू 1000 एडी हुन्छ 8 घन्टा बराबर, नेपाली करेन्सीमा 1000 एडीको गर्दाखेरि 33,690 रुपियाँ हुन्छ। त्यस्तै यहाँ चाहिँ साथीहरू 3 नम्बरमा लेखेछ कन्स्ट्रक्सन कार्पेन्टर चाहियो 10 जना पुरुषमा, सेलेरी पनि चाहिँ साथीहरू सेम छ 1200 बेसिक। त्यस्तै यहाँ चाहिँ साथीहरू लेखेछ इलेक्ट्रिसियन पनि चाहियो 10 जना पुरुषमा, सेलेरी चाहिँ सेम छ 1200 बेसिक, नेपाली करेन्सीमा 40,428 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू लेखेछ इलेक्ट्रिसियन एसिस्टेन्ट्सको सरी इलेक्ट्रिसियन एसिस्टेन्टको पनि डिमान्ड छ 10 जना पुरुषको, यसको पनि सेलेरी चाहिँ साथीहरू 1000 एडी रहेछ, 33,690 रुपियाँ नेपाली करेन्सीमा। त्यस्तै यहाँ चाहिँ पेन्टरको पनि डिमान्ड छ, 6 नम्बरमा लेखेको छ पेन्टर पनि चाहियो 10 जना, सेलेरी 1200 बेसिक हुन्छ। त्यस्तै यहाँ चाहिँ पेन्टर एसिस्टेन्ट पनि चाहियो 10 जना, यहाँ चाहिँ सेलेरी चाहिँ साथीहरू यसको 1100 छ, जुन एसिस्टेन्ट छ त्यसको सेलेरी चाहिँ 1000 छ, 1000 एडी, 1100 मैले भनेको थियो, सरी त्यसको लागि। यहाँ चाहिँ साथीहरू लास्ट नम्बरमा लेखेको छ 8 नम्बरमा प्लम्बरको पनि डिमान्ड छ, 10 जना प्लम्बर चाहियो, सेलेरी चाहिँ 1200 बेसिक हुन्छ, नेपाली करेन्सीमा 40,428 रुपियाँ। अब यिनीहरूलाई सबैलाई यो सबै बेसिक थियो। अब साथीहरू यिनीहरूलाई ओभर टाइम चाहिँ कम्पनीको नियमअनुसारले दिन्छ, एक दिनमा 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा चाहिँ 6 दिन काम गर्नुपर्छ। यहाँ चाहिँ वार्षिक बिदा कम्पनीको नियमअनुसारले दिन्छ, एग्रिमेन्ट चाहिँ 2 वर्षको हुन्छ, खाना बस्न कम्पनीले दिन्छ। अब साथीहरू यो जुन मेन पावरमा डिमान्ड आएछ त्यो मेन पावरको डिटेल्स र यसको अन्तर्वार्ता कहिले छ त्यो पनि म तपाईँलाई देखाइदिन्छु। यहाँ चाहिँ लेखेछ अन्तर्वार्ता PIT centre Janakpur Dham, यहाँ सरी यहाँ चाहिँ जनकपुरमा 2079 जेठ 20, 21 र 22 गते। त्यस्तै यहाँ चाहिँ लेखेछ 3, 4 र 5 जुन 2022 मा हुनेछ हैन। आज चाहिँ साथीहरू 31 मई भइसक्यो। यो चाहिँ 3, 4, 5 जुनको चाहिँ यसको इन्टरभ्यू छ, जनकपुरमा नै इन्टरभ्यू छ। यहाँ चाहिँ लेखेछ जुन मेन पावरमा यहाँ डिमान्ड आएछ त्यो मेन पावरको नाम छ साउन्ड लाइन्स हैन रिक्वायरमेन्ट प्राइभेट लिमिटेड। अब साथीहरू यो दुईटै डिमान्ड म तपाईहरुसँग एक्सप्लेन गरेको। यसमा चाहिँ साथीहरू एलटी नम्बर चाहिँ राम्रोसित बुझ्दैन, त्यसको लागि चाहिँ म यही डिमान्डलाई म नेपाल गभर्नमेन्टको साइडमा लिएर जान्छु, तपाईहरुलाई गुगलमा सर्च गरेर देखाइदिन्छु। यो सम्पूर्ण डिमान्ड चाहिँ जुन दुईटै डिमान्ड म तपाईहरुलाई देखायो त्यो दुईटै डिमान्ड चाहिँ 100% रियल छ कि छैन। ल साथीहरू हिँड्नु ल्यापटपको ब्राउजरतिर। ल साथीहरू म चाहिँ आफ्नो ल्यापटपको स्क्रिनमा आएर यहाँ चाहिँ गुगल क्रोम चाहिँ ओपन गरेर राखेको छु, गुगल ओपन गरेर राखेको। अब म यहाँ यहीँबाट तपाईहरुलाई देखाइदिन्छु जुन दुईटा डिमान्ड म तपाईहरुलाई देखाएँ दुबईको, त्यो दुईटै डिमान्ड चाहिँ रियल छ कि फेक छ भनेर। यहाँ चाहिँ म गुगल ओपन गरेको छु। गुगलमा म सिम्पल वैदेशिक रोजगार चाहिँ टाइप गर्छु, वैदेशिक हैन, यति लेख्दाखेरि यहाँ चाहिँ सजेसनमा देखाइरहेछ वैदेशिक रोजगार, यसलाई म क्लिक गर्छु। यति क्लिक गरेपछि यहाँ चाहिँ एउटा पेज ओपन हुन्छ, म तपाईहरुलाई देखाइदिन्छु। यहाँ चाहिँ वैदेशिक रोजगार गुगलमा सर्च गर्दाखेरि यहाँ चाहिँ फर्स्ट नम्बरमा एउटा पेज देखाइरहेछ https:/dov.gov.np। यो चाहिँ हाम्रो नेपाल गभर्नमेन्टको साइट रहेछ। अब यो साइटलाई म ओपन गर्छु। जुन साथीहरू मेरो भिडियो चाहिँ कन्टिन्यू हेर्छ त्यो सबैजनालाई थाहा नै छ कसरी चाहिँ कुनै पनि डिमान्ड चाहिँ कसरी चेक गरिन्छ र कसरी थाहा हुन्छ कुन डिमान्ड कुन मेन पावरमा आएछ, त्यो कुराहरू म यसै साइटबाट चाहिँ सबै कुरा भेरिफाई गर्छु। अब मेरो भिडियो चाहिँ झुटो हुन्छ भने यो साइट पनि झुटो छ हैन, सिम्पल कुरामा। यहाँ चाहिँ साथीहरू यो नेपाल गभर्नमेन्टको साइटमा म सबै कुरा चाहिँ भेरिफाई गरेपछि मात्रै चाहिँ डिमान्डको भिडियो चाहिँ बनाउँछु। यहाँ चाहिँ साथीहरू जुन एलटी नम्बर थियो, जुन पर्मिसन एलटी नम्बर म तपाईँलाई भनेको थियो दुबईको, त्यो एलटी नम्बर पहिलाको जुन डिमान्ड देखाएको थियो स्काफोल्डिङको, त्यसको एलटी नम्बर थियो 263806, 2638 3806, यति एलटी नम्बर थियो। यहाँ चाहिँ म खोज्नुहोस्मा क्लिक गर्छु।
यसै खोज्नुहोस्मा क्लिक गरेपछि यहाँ चाहिँ रिजल्ट आउँछ, रिजल्ट सर्च हुन्छ। रिजल्ट आएपछि म तपाईँलाई देखाइदिन्छु। यहाँ चाहिँ साथीहरू म स्क्रोल डाउन गर्छु, म तपाईँलाई देखाइदिन्छु। यहाँ चाहिँ स्क्रोल डाउन गर्दाखेरि यहाँ चाहिँ सबै कुरा डिटेल्स आइसकेको छ। Requiring agency Gulf Man Power Service Private लिमिटेडमा demand आएछ एउटा, जसको लोट नम्बर यहाँ चाहिँ देखाइरहेछ 263806 रहेछ। कन्ट्री चाहिँ युएईबाट आएछ, कम्पनीको नाम चाहिँ यो भइसक्यो। त्यस्तै अप्रुभल डेट देखाइरहेछ 2022 5 महिना 27 तारिकमा अप्रुभल भएको थियो। आज चाहिँ 31 तारिक चाहिँ भइसकेको छ। 4 दिन अगाडि नै यो डिमान्डलाई नेपाल वैदेशिक रोजगार विभागले अप्रुभल गरेको थियो। यहाँ चाहिँ स्किलमा स्काफोल्डर मेनमा चाहिँ 200 जनाको डिमान्ड छ, सेलेरी 1200 छ, फुड चाहिँ कम्पनीले दिन्छ, अकोमोडेसन पनि कम्पनी दिन्छ, ड्रक्सन 2 वर्षको हुन्छ र यहाँ चाहिँ सर्भिस चार्ज 0, अदर चार्ज पनि 0 र टोटल फिसमा पनि 0 लेखेछ। अब साथीहरू यो मेन पावरको कन्ट्याक्ट नम्बर म तपाईँहरूलाई देखायो, यो मेन पावरको कन्ट्याक्ट नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोस्। अर्को चाहिँ साथीहरू जुन एलटी नम्बर थियो, एलटी नम्बर थियो साथीहरू 263604। यसलाई म सबभन्दा पहिला यो एलटी नम्बरलाई चाहिँ ब्याक गर्छु हैन, यहाँ चाहिँ ब्याक गर्छु। ब्याक गरेपछि यहाँ चाहिँ अर्को जुन एलटी नम्बर थियो 26, त्यस पछाडि 36, त्यस पछाडि 04, यति एलटी नम्बर थियो। अर्को जुन डिमान्ड थियो त्यसको यहाँ चाहिँ म सर्चमा क्लिक गर्छु। सर्चमा क्लिक गरेपछि डिटेल्स ओपन भएर आइसकेछ। म स्क्रोल माथि गर्छु। माथि गरेपछि यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस्, requiring agency Sound Lines Requirement Private लिमिटेडमा यो डिमान्ड छ, जसको लोट नम्बर यहाँ चाहिँ देखाइरहेछ 263604। यहाँ चाहिँ कन्ट्रीको नाम देखाइरहेछ युएई, कम्पनीको नाम छ Easy Build Construction LLC। Approval date देखाइरहेछ 2022 5 महिना 25 तारिकमा अप्रुभल भएको थियो। आज चाहिँ 31 तारिक भइसक्यो, 6 दिन अगाडि नै डिमान्डलाई अप्रुभल गरिदिएछ नेपाल गभर्मेन्टले। अब यहाँ चाहिँ के के कामको लागि कति कतिजना छ, सेलेरी कति छ, सम्पूर्ण डिटेल छ। ब्रेक मेसन मैले भनेको थियो, यहाँ चाहिँ 10 जनाको डिमान्ड छ, सेलेरी 1200। त्यस्तै यहाँ चाहिँ लेखेको छ बिल्डिङ लेबर चाहियो 10 जना पुरुषमा, सेलेरी 1000। त्यस्तै यहाँ चाहिँ कन्स्ट्रक्सन कार्पेन्टर चाहियो 10 जना, सेलेरी 1200। त्यस्तै यहाँ चाहिँ इलेक्ट्रिसियन चाहियो, सेलेरी 1200। त्यस्तै यहाँ चाहिँ इलेक्ट्रिसियन एसिस्टेन्ट चाहियो 10 जना, सेलेरी 1000। त्यस्तै यहाँ चाहिँ पेन्टर चाहियो 10 जना, सेलेरी 1200। त्यस्तै यहाँ चाहिँ लेखेछ पेन्टर एसिस्टेन्ट चाहियो 10 जना, सेलेरी 1000। त्यस्तै प्लम्बर लेखेछ 10 जना, सेलेरी चाहिँ 1200। यहाँ चाहिँ फुड लेखेछ, यस यस कम्पनीले फुड दिन्छ, अकोमोडेसन पनि दिन्छ, ड्रक्सन 2 वर्षको हुन्छ। म तपाईँहरूलाई जुन कन्ट्याक्ट नम्बर दियो, पेपरमा जुन कन्ट्याक्ट नम्बर थियो त्यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्नुहोस् हैन। होइन भने यहाँ चाहिँ म एकचोटि यो मेन पावरको नम्बर पनि दिइहाल्छु हैन। यहाँ चाहिँ म यो मेन पावरको र अर्को पनि मेन पावरको नम्बर दिन्छु। तपाईँहरू यहाँ चाहिँ भिडियो मेरो लामो हुन्छ भने केही टेन्सन छैन, म तर सम्पूर्ण डिटेल्समा तपाईँहरूको अगाडि नै एक्सप्लेन गर्छु। यहाँ चाहिँ मेन पावरको नाम चाहिँ कपी गरिसकेको छु, यहाँ आएर म पेस्ट गर्छु। यहाँ चाहिँ म नाम चाहिँ पेस्ट गर्छु मेन पावरको। यहाँ चाहिँ पेस्ट गरेपछि यहाँ चाहिँ सर्चमा क्लिक गर्छु हैन। सर्चमा क्लिक गरेपछि म तपाईँलाई देखाइदिन्छु। यहाँ चाहिँ पर्मिसन नम्बर आइसकेको छ 572/062/63 Sound Lines Requirement Private Limited। यहाँ लेखेछ मानालक्ष्मी 14 हैन। यहाँ लेखेछ थासी खेल ललितपुर बागमतीमा यो मेन पावर एजेन्सी रहेछ। त्यस्तै कन्ट्याक्ट नम्बर यहाँ देखाइरहेछ, मेन पावर एक्टिभमा छ। भ्यूमा क्लिक गर्छु भने यसको जति कन्ट्याक्ट नम्बर हुन्छ त्यो सबै ओपन भएर आइसकेछ। अब तपाईँहरू कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने यहाँबाट नम्बर उठाउनुहोस् र कुनै नम्बरमा कल गर्यो भने तपाईँहरूलाई कन्ट्याक्ट हुन्छ मेन पावरहरूसँग, होइन भने त्यसको कर्मचारीहरूसँग आदि कन्ट्याक्ट हुन्छ। अर्को जुन साथीहरू यो त चाहिँ साथीहरू यो मेन पावरको नाम थियो साउन्ड लाइन र अर्को जुन म तपाईँहरूलाई डिमान्ड देखाएको थियो स्काफोल्डरको, त्यो मेन पावरको नम्बर पनि, त्यो मेन पावरको नम्बर पनि म तपाईँलाई दिन्छु। यहाँ चाहिँ एकचोटि म ब्याकमा क्लिक गर्छु। ब्याकमा क्लिक गरेपछि म डाइरेक्टली ब्याक भएन होममा जान्छु। होममा क्लिक गरेपछि म तपाईँहरूलाई अगाडिको प्रोसेस चाहिँ अर्को एउटा मेन पावर एजेन्सी बाँकी छ जसको कन्ट्याक्ट नम्बर म तपाईँहरूलाई दिन चाहन्छु। यहाँ चाहिँ अर्को जुन डिमान्ड लेटर थियो, पहिलाको जुन डिमान्ड लेटर, त्यसको लट नम्बर फेरि म यसमा चाहिँ टाइप गर्छु। त्यो लट नम्बर थियो 26 हैन, त्यस पछाडि थियो 38, त्यस पछाडि 06 थियो हैन। यति गरेर म यहाँ चाहिँ फेरि खोज्नुहोस्मा क्लिक गर्छु। खोज्नुहोस्मा क्लिक गरेपछि यो मेन पावरको नाम आउँछ। मेन पावरको नाम चाहिँ म कपी गर्नको लागि फेरि यसलाई रिओपन गरेको हैन, रिट्यापिङ गरेको म यहाँ चाहिँ स्क्रोल डाउन गर्छु। त्यस पछाडि यहाँ चाहिँ गल्फ मेन पावरमा आएछ। यहाँ चाहिँ मेन पावरको नाम चाहिँ कपी गरेपछि स्क्रोल माथि गर्छु। म पहिला यसलाई एकचोटि फेरि कपी गर्न चाहन्छु। यहाँ चाहिँ कपी भयो कि भएन, यहाँ चाहिँ कपी गर्छु। कपी गरेपछि यहाँ चाहिँ स्क्रोल माथि गर्छु। माथि गरेपछि सम्बन्धित निकायमा इजाजत प्राप्त संस्थामा क्लिक गर्छु। यहाँ क्लिक गरेपछि म तपाईँहरूलाई देखाइदिन्छु यसको पनि कन्ट्याक्ट नम्बरहरू के के छ। जुन साथीहरू स्काफोल्डिङमा जान चाहन्छ तिनीहरूको लागि यो कन्ट्याक्ट नम्बर छ। म यहाँ चाहिँ यसको नाम चाहिँ पेस्ट गर्छु, जुन मेन पावरमा डिमान्ड आएको थियो यसको फोल्डरको, त्यसको नाम चाहिँ पेस्ट गरेको यहाँ चाहिँ सर्च गर्छु। सर्चमा यहाँ चाहिँ पर्मिसन नम्बर नेपाल गभर्मेन्टले लाइसेन्स दिएछ त्यो नम्बर आइसकेछ, 23/048/49 Gulf Man Power Service Private Limited लेखेछ। यहाँ चाहिँ यसको एड्रेस लेखेछ। त्यस्तै यहाँ चाहिँ जुन कन्ट्याक्ट नम्बर म पेपरमा देखाएको त्यो कन्ट्याक्ट नम्बरहरू छ। यहाँ चाहिँ साथीहरू स्ट्याटसमा मेन पावर एक्टिभ छ। अब भ्यूमा क्लिक गर्छु भने यसको कतिवटा कन्ट्याक्ट नम्बर छ यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस्, यो सबै कन्ट्याक्ट नम्बर रहेछ। तपाईँहरू जान चाहनुहुन्छ भने यसमा चाहिँ कन्ट्याक्ट गर्नुहोस् हैन। अब साथीहरू आजको यो भिडियोमा दुईटा युएईको दुईटा डिमान्डको बारेमा कुरा गरेको। साथीहरू तपाईँहरू अगाडि दिनमा यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। ल साथीहरू, अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.